जनमत ल्याइयो, यसको जनमतको जुन कदर गर्नको निमित्त नेकपा माओवादी केन्द्र तत्पर रहिरहेको छ र अन्तिम अवस्थासम्म यसलाई पार्टीको एकताको निमित्त हामी पहल गरिरहनेछौँ। र त्यसमा कमरेड प्रचण्डले भनिसक्नु भएको छ कि अब पार्टी एकताको विकल्प छैन। र हिजोसम्म कमरेड केपी ओली पनि शारीरिक अस्वस्थताका कारणले गर्दाखेरि उहाँ दुई बीचको भेटघाट र जुन सम्पर्क हुन सकेको थिएन। सायद शनिबार, भोलि शनिबार दुई कमरेडहरू बीचको चाहिँ आपसी सरसल्लाह हुनेछ र त्यो सरसल्लाह के हो भन्दाखेरि हामीले राखेको स्पष्ट अडान कि हामी आम कार्यकर्ताले राखेको स्पष्ट अडान के हो भन्दाखेरि पार्टी एकता हुँदाखेरि सम्मानजनक रूपमा हुनुपर्छ र जसरी मिडियामा आइरहेको छ पार्टी अध्यक्ष पनि एमालेको तर्फबाट हुने र पार्टीको प्रधानमन्त्री पनि एमाले तर्फबाट हुने र संसदीय दलको जुन प्रमुख पनि एमाले तर्फबाट हुने भन्ने जुन कुराहरू आइरहेको छ, केही मिडियाहरूले यो पार्टी एकतालाई भाँड्न खोजिरहेको स्थिति छ। र अहिले यतिखेर नेपालको काठमाडौँमा पश्चिमा देशहरूका जुन एउटा चाहिँ एजेन्टहरू र भारतीय खुफिया एजेन्टहरू आएर हाम्रा पार्टीका नेताहरूलाई अत्याधिक रूपमा दबाब दिएको स्थिति छ। अस्ति म कमरेड टोपबहादुर दाईसँग बसेँ, के हो हामी बस्दै गर्दाखेरि एउटा चाहिँ त्यहीबाट एउटा सूचना आयो, जबकि हामीसँग एउटा पार्टी एकताको प्रक्रिया पुगिसक्दाखेरि र यो पार्टी एकता वाम गठबन्धनलाई लिएर जनताले दिएको जनमतलाई अब सम्बोधन गर्ने बेलामा केही विदेशीको दबावमा नेकपा एमाले र जुन मधेसवादी दल सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवको नेतृत्वमा पार्टी एकताको विषयलाई अगाडि बढाइँदै थियो, त्यो कुरा लिक भयो। र यदि यो देशमा वाम गठबन्धनको जुन जनमतलाई कसैले व्यवस्था गर्छ र त्यो भित्र चाहे हाम्रो भित्र होस्, माओवादी केन्द्रभित्र होस्, चाहे एमाले भित्र होस्, जसले पार्टी एकतालाई चाहिँ विसर्जनमा पुर्याउन खोज्ने र भाँड्न खोज्ने केही तत्त्वहरू नलागेका होइनन्, जस कारणले गर्दाखेरि यो अहिलेसम्म ल्याङ्गरिङ भएर लम्बिरहेको, तर अब यो मोटामोटी रूपमा करिब करिब रूपमा यसको अन्त्य भइसकेको छ र विदेशीहरूको जुन षड्यन्त्र थियो त्यो लगभग फेल भइसकेको छ। नत्र हामीसँग एकता गर्नुको साटो उपेन्द्र यादवसँग एकता गरेर सरकारमा जाने जुन एउटा षड्यन्त्र भएको थियो ती साथीहरू आज फेल भइसकेका छन्। र हाम्रो स्पष्ट अडान के हो भन्दाखेरि पार्टी एकता हुँदा एकले पार्टीको नेतृत्व गर्ने र अर्कोले सरकारको नेतृत्व गर्ने भन्ने छ र यो हो नै यसरी र पार्टी एकता हुने नै यसरी हो। र हामीले सम्मानजनक रूपमा एकताको कुरा राखेका छौँ र कमरेड प्रचण्डले प्रष्ट रूपमा र हाम्रा नेताहरूले प्रष्ट रूपमा भनिसक्नु भएको छ र अब मोटामोटी रूपमा पार्टी एकता त्यहाँ पनि हुन्छ र यहाँ पनि एउटा किसिमको सर्कुलर आउनेछ भन्ने म विश्वास राखेको छु। र सायद शनिजीलाई केही आइरह्यो होला, सायद आउन बाँकी होला, सायद आयो होला, किनभने प्रवासमा पनि जुन विभिन्न तह तब्काबाट आएका साथीहरू हुनुहुन्छ र भोलि पार्टी एकता गर्दाखेरि पनि हाम्रो पनि यहाँ कतारमा सम्मानजनक हिसाबले पार्टी एकता होस् भन्ने हामी पनि चाहन्छौँ। र आज तपाईँहरूलाई देखेँ र हिजो विगतमा माओवादी केन्द्रले यानि कि जनप्रतिशील मञ्चले हिजो मैले सुन्दै आएको छु तर मैले देखेको छैन, कमरेड जनार्दनजीले जुन किसिममा मजदुरहरूको हक हितको रूपमा काम गर्नुभयो, त्यस्तै गरी अबको कतारमा दुवा कतारमा फेरि जनप्रतिशील मञ्चले मजदुरहरूको विषयमा स्पष्ट अडान लिनेछ र यहाँ रहेका दलालहरू, यहाँ रहेका माफियाहरू, यहाँ रहेका मेनपार तस्करहरूको विरुद्ध हामीले फेरि एकचोटि आवाज उठाउनु पर्ने आइसकेको छ। साथीहरू, म धेरै भन्न चाहन्न र तपाईँहरूलाई सबै कुरा थाहा छ। अब हामी पार्टी एकतापछि हामीले हाम्रा साथीहरूलाई व्यवस्थापनको रूपमा, सम्मानको रूपमा र हाम्रा साथीहरूलाई आन्तरिक व्यवस्थापनको रूपमा मिलाएर अगाडि जानुपर्ने स्थिति छ। र तपाईँहरूलाई थाहा होला कि तपाईँहरूलाई एउटा किसिमको कौतुकता लाग्यो होला कि हामी र म स्पष्ट आज के भन्न चाहन्छु भने शनिजीको र मेरोमा कुनै त्यस्तो आपसी मनमुटाव छैन। उहाँको एउटा ठुलो, एउटा लामो एउटा पृष्ठभूमि लिएर आउनुभएको श्रद्धेय कमरेड हो। उहाँ एउटा जिउँदो शहीद पनि हो, हामीले उहाँलाई सम्मान गर्नु पनि पर्छ। र सबै साथीहरू फरक फरक पृष्ठभूमिबाट आउनुभएको छ। मेरो फरक पृष्ठभूमि होला, शनिजीको पृष्ठभूमि छ, त्यस्तै रकमजीको फरक किसिमको पृष्ठभूमि छ, मोहनजीको फरक किसिमको पृष्ठभूमि छ, लालजीको, हाम्रो चाहिँ राजुजीको, हाम्रो राजीको, सबै हामी साथीहरूको फरक फरक पृष्ठभूमि छ। तर माओवादी केन्द्र हामी सबैको योगदानको पार्टी हो। यस पार्टीलाई हामीले सुदृढीकरण गरेर यस पार्टीलाई हामीले अझै विशाल बनाएर दोहामा रहेर हामी जबसम्म दोहामा रहन्छौँ तबसम्म दोहामा रहेका विभिन्न गतिविधिलाई हामीले निहाल्नुपर्ने स्थिति छ। मैले देखेँ, म हिजो पनि दूतावासमा गएको थिएँ, तपाईँलाई जानकारी गराउन चाहन्छु। अलि थोत्रो मैलो लुगा लगाएका साथीहरूलाई त्यहाँ हेर्ने दृष्टिकोण, अलिकति कानुन रूपमा नबुझेका साथीहरूलाई त्यहाँ हेर्ने दृष्टिकोण अलिकति फरक पायो, दुःख लाग्यो। किनभने जबसम्म हामी यहाँ रहन्छौँ तबसम्म कुनै पनि नेपाली, चाहे त्यो जेलमा रहेको होस्, चाहे त्यो हस्पिटलमा रहेको होस्, चाहे त्यो विभिन्न कम्पनीबाट दुःख पाएको होस् या चाहे त्यो ठगिएको होस्, ती सारा कमरेडहरूको समस्या अब माओवादी केन्द्रको यानि कि यहाँको जनप्रगतिशील मञ्चको हाम्रो सङ्गठनको समस्या हो। यही कारण हामी मजदुरहरूको माझमा जानेछौँ, हामी मजदुरहरूका समस्याहरूलाई सम्बोधन गर्नेछौँ र हरेक मजदुरहरूको पीडामा हामीले हातेमालो गरेर उनीहरूलाई साथ दिनेछौँ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र तपाईँहरू पनि क्रान्तिकारी योद्धा भएको कारणले गर्दाखेरि अब दुवामा रहेका जति पनि विकृतिको अन्त्य गर्नको निमित्त जनप्रगतिशील मञ्चले स्पष्ट रूपमा अडान लिनेछ र हामीले स्पष्ट रूपमा अडान लिनेछौँ र यहाँका सारा विकृतिको विरुद्धमा अब हामीले फेरि आवाज उठाउनेछौँ र यहाँ पनि दुईवटा पार्टी बीचको जुन एकतालाई हामीले सम्मान रूपमा स्वागत गर्नेछौँ र हामी बीचका वैमनस्यता होलान्, तर त्यसलाई हामीले हाम्रा भन्दा पार्टीका र पार्टीको निमित्त र देश र जनताको निमित्त हामी एकजुट हुन आवश्यक छ भन्दै आज फेरि पनि म तपाईँहरूलाई क्षमा प्रार्थी चाहन्छु, किनकि तपाईँहरू आएर देख्न सक्नुहुन्छ 3 बजे मेरो चाहिँ फनारमा जुन हाजिर लाउनु पनि कारण भएको कारणले गर्दाखेरि म त्यहाँ जान पनि भएको कारणले गर्दाखेरि तपाईँहरू सामु अलि म बस्न सकिनँ र हिजो जति ध्रुवीकरणमा आएका साथीहरूलाई मैले स्पष्ट भनिदिइसकेको छु, यहाँ अब कुनै पनि किसिमको लिङ्गरिङ नगरिकन जहाँ जहाँ हुनुहुन्छ, मैले हिजो मोहनजीलाई भने पार्टी सदस्यता फारम वितरण गर्नुहोस् र पहिला हाम्रा साथीहरूलाई माओवादी केन्द्रको सदस्य या सिपाही बनाऊ, त्यसपछि बिस्तारै रूपमा उहाँहरूका सम्मान के होलान्, उहाँहरूका समाधान के होलान्, उहाँहरूका पद के होलान्, त्यो पछि गौणको कुरो हो। पहिला हाम्रा साथीहरूलाई माओवादी बनाउन हामी थालौँ र हामीले पहिला हामी माओवादी हुन सिकौँ भन्ने मैले उहाँलाई पनि स्पष्ट भनिसकेको छु। यति भन्दै आदरणीय कमरेडहरूलाई आजको विशेष प्रमुख अतिथि, आजको सभापति, विशेष अतिथि लगायत तमाम हलमा उपस्थित सम्पूर्ण कमरेडहरूलाई म फेरि पनि क्रान्तिकारी अभिवादन टक्राउँदै यहाँबाट बिदा हुन चाहन्छु। माफ गर्नुहोला। हस्त, धन्यवाद, सलाम।